रूपमा हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ र आन्दोलनरत पनि छौँ। अहिले चाहिँ के छ भन्दा एउटा अभिभावकको खाँचो भएको अवस्था छ। यो खाँचो भएको अवस्थामा आज चाहिँ सरकारबाट एउटा जुन महाबाढी आएको छ, सबै जनता तह र तब्काका व्यक्तिहरूले अब राष्ट्रलाई बचाउनको लागि राष्ट्र नै पहिलो, योभन्दा सबभन्दा ठुलो राष्ट्रदेवको हामीले रक्षा गर्ने कि नगर्ने भन्ने अहम र मूल प्रश्न यहाँ जन्मेको छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? मै नै देश हुँ, I make my country myself भन्ने, म मेरो देश म बनाउँछु भन्ने राष्ट्रवाद भाव जगाएर देशलाई बचाउनको लागि हाम्रो अस्मिता, राष्ट्रिय स्वाधीनता र विदेशी लम्पसारवादी परस्त नेतृत्वहरूलाई खबरदारी गरेर एउटा चेतनामूलक सन्देश आएको पनि छ। यसमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, निजामती कर्मचारी, समस्त तह र तबकामा रहेका विज्ञ विश्लेषकहरूले साझा रूपमा, सर्वपक्षीय रूपमा एउटा के भन्दा राज संस्थालाई सम्मानित गर्नको लागि आह्वान भएको हामी चाहन्छौँ। शान्तिपूर्ण आन्दोलनबाट राजाको चाहिँ राष्ट्रपतिको ठाउँमा स्थापित गरियोस् भन्ने हाम्रो मान्यता पनि हो। हामी चाहिँ आन्दोलन यो वैचारिक आन्दोलन हो, देश बचाउने आन्दोलन हो। यो आन्दोलन मेची पुलबाट स्वयं राजाले चाहिँ के भन्दा दिगो पानसमा बत्ती बालेर सुरु गरेको आन्दोलन हो। यसमा चाहिँ मेरो तेरो नभनिकन, विभिन्न खालका पसलहरू नथपिकन अब देशको लागि सँगै शक्ति कलौगे, यो देशलाई बचाउनु छ, देशको लागि मर्नु छ, यो देश रहेन हामी रहन्छौँ, रहौँला कहाँ जाउँला कहाँ, नेपाली नरहे भन्ने अवस्था भएको छ। आज हामी संसारकै गरिब मुलुकका चाहिँ गरिब दरिद्र राष्ट्र भएका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ के त भन्दा देशलाई बचाउनको लागि मातृभूमिको रक्षार्थ एकपटक ज्यानै दिनु परे पनि, मर्नै परे पनि देशको लागि मरेर शहीद भएर हामीले चाहिँ यो अवसरलाई गुमाउनु हुँदैन।